विपत्ति किन आउँछ देशमा बारम्बार यसरी? हात जोड्छु हे ईश्वर चल्दैन संसार यसरी। विपत्ति किन आउँछ देशमा बारम्बार यसरी? हात जोड्छु हे ईश्वर चल्दैन संसार यसरी। कहिले बाढी पहिरो कहिले भूकम्प पठाउँछौ, कहिले बाढी पहिरो कहिले भूकम्प पठाउँछौ। सृष्टि तिम्रै हो नगर हामीलाई वारपार यसरी। सृष्टि तिम्रै हो नगर हामीलाई वारपार यसरी। आँखामा ओलिन मुटुमा घाउ छ आज हाम्रो, आँखामा ओलिन मुटुमा घाउ छ आज हाम्रो। मर्ने मरेर गयो बाँच्नेलाई दियौ कारागार यसरी। मर्ने मरेर गयो बाँच्नेलाई दियौ कारागार यसरी।
झरेको फुल आएर हानेर यहाँको पनि लग्यो।
लुट्नेले सर्वस्व लुटिरहेको छ निमुखा गरिबको।
ल सिलिन्डर ग्यासहरू हेर्नु, आमामामा कति धेरै आमामा सिलिन्डर ग्यासहरू हेर्नु त। ल ल हेर्नु सिलिन्डर ग्यास, ल सिलिन्डर हेर्नु ल धुलो हेर्नु के हो
लुट्नेले सर्वस्व लुटिरहेको छ निमुखा गरिबको।
यो त्रिशुली बजार अनि च्यापुर धुन्चे बेसी होइन सबै।
बचाउ भन्दैछन् ती फर्केर हेर्दैन सरकार यसरी।
ल हेर्नु त्यसरी बगेर ल्याएको। ल हेर्नु आमामामामा, ल हेर्नु, ल हेर्नु, हेर्नु हेर्नु पावर हाउसको सामानहरू सबै बगेर ल्याएको थियो यसरी।
बचाउ भन्दैछन् ती फर्केर हेर्दैन सरकार यसरी।
ल हेर्नु,
मित्रता भन्छ दुश्मनलाई शिर झुकाउँछ बोल्दैन।
ल हेर्नु घोडा पनि आएछ क्या, घोडा पनि आएछ क्या, घोडा घोडा
मित्रता भन्छ दुश्मनलाई शिर झुकाउँछ बोल्दैन।
हो। ल ल ल हेर्नु त,
जनता मार्छ बनाउँछ त्यो कुर्सीको आधार यसरी।
लगेरै बगाएको थियो सिलिन्डर त कति कति, आमामा सिलिन्डर त कति कति, ड्रम पावर हाउसको सबै तारहरू हेर्नु, सिलिन्डरहरू हेर्नु।
जनतालाई मार्छ त्यो कुर्सीको आधार बनाउँछ यसरी।
आमामा ग्यास नभएको बेला कोही भरि ग्यास होला यार।
जनता मार्छ बनाउँछ त्यो कुर्सीको आधार यसरी।
ल हेर्नु, ल हेर्नु।
दर्शकवृन्द नमस्कार यहाँहरूलाई। यति बेला मन थाम्न निकै नै मुस्किल भइराखेको छ। आज सम्वत 2083
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ।
5 महिना 10 गते, भाद्र महिनाको 10 गते हो आज।
यो ढुङ्गेमा
र हाम्रो देश नेपालमा एकदमै ठुलो अचानक बुधबार बिहान रसुवाको भोटेकोशी नदीमा एकाएक बाढी खसेपछि हजारौंको सङ्ख्यामा
बाढीमा फसेको हावाले त्यो है हान्छ होला।
मान्छेहरूको बिचल्ली भएको छ। हजारौंको घरबार, त्यहाँ रहेको बजार कहाँ गयो, त्यहाँको अस्पताल, त्यहाँको विद्यालय, प्रहरी चौकी, जलविद्युतका संरचनाहरू सबै ध्वस्त पारिदिएको छ। हुन त यो प्रकृतिको खेल हो भनौँ होइन, त्यही भएर सबैजनाले होसियारी अपनाउनु होला विपदको यस घडीमा।